यदि रवि लामिछाने भित्रै हुनुहुन्थ्यो भने बालेन शाह रास्वपामा आउने सम्भावना थियो कि थिएन? किनकि तपाईँहरू त भित्रैबाट वार्ताहरू गरिरहनु भएको थियो, समन्वयहरू गरिरहनु भएको थियो, कुराकानी छलफल बहस चलाइरहनु भएको थियो, त्यो अवस्था बन्थ्यो कि बन्दैन थियो?
थियो, सम्भावना थियो। सम्भावना मैले भने नि के माने, कहिलेकाहीँ हामीहरू नेपाली समाजले अथवा नेपाली मिडियाले चाहिँ रवि लामिछानेलाई एउटा कुरामा चाहिँ क्रेडिट दिँदैन के, त्यो भनेको चाहिँ उहाँको राइट पिपलहरूलाई लिएर जान सक्ने अबिलिटीमा चाहिँ क्रेडिट दिँदैन कहीँ न कहीँ, होइन? चाहे त्यो 2000
त्यो आफूलाई जोखिममा राखेर भए पनि सम्भावना बोकेका पोटेन्सियल व्यक्तिहरूलाई उहाँले पार्टीमा भित्राउनुहुन्छ।
व्यक्तिहरूलाई
त्योभन्दा अगाडि पनि देखिएको स्वर्णिम वाग्ले लगायतका नेताहरूलाई उहाँले ल्याउनु भएको, बालेन शाहलाई पनि ल्याउनु भएको।
स्वर्णिम वाग्लेजीकै केसमा हो,
बालेन शाहको पपुलारिटीलाई लिएर अहिले कम्पेरिजन त भइरहेको छ, तर उहाँले त्यो रिस्क त लिनुभएको, त्यसलाई सबैले एक्सेप्ट गर्नुपर्छ भन्ने तपाईँको भनाइ।
एकदमै मैले त्यो एक्सेप्ट गर्नु पनि पर्छ। र त्यो फेरि एउटा नेताको सबभन्दा ठुलो गुण भने चाहिँ कस्तो कहाँनिर पनि हो भने उसले कस्ता व्यक्तिहरूलाई चाहिँ होल हार्टेडली ल्याउँछ भन्ने कुरा त एकदमै ठुलो कुरा हो भने हामी यस्तो राजनीति देखेर आएका हौँ जहाँ चाहिँ आफू बन्नका लागि अरूलाई बिगार्ने प्रवृत्ति छ नि त। यहाँ त कुनै एउटा नेताले के गरिरहेछ भने come be part of the big journey भनेर होल हार्टेडली स्वीकारेर ल्याइरहेछ नि त।